सहकारीको समाचार लुकाइदिन मिलाइदिन रवि लामिछानेले धेरै पटक आग्रह गरे भन्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले भने, सहकारीको समाचार रोक्न रविले गरेको आग्रह नमान्दा मेरो बुवालाई पक्राउ गरियो भन्दै सम्भव सिरोहियाको दावी। आरजुको समितिमा पुगे गृहमन्त्री रवि लामिछाने। समितिको बैठकमा आरजुलाई गृहमन्त्री रवि लामिछानेले भने, हामी एकै ठाउँमा उभिने ठाउँ पनि रहेछ नि, गाँजा खुला गर्न एक महिनाभित्रै नियमावली बनाउँदैछौँ भन्दै गृहमन्त्री रवि लामिछानेको धारणा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै केपी ओलीले भने, भैँसीको ढाडमा लात्ती हाने भनेर झिङ्गा दङ्ग पर्छ। बालेन शाहले यसबारेमा के भने, यसबारे पुरै जानकारी। शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित अभिव्यक्तिमा केपी ओलीले दिए प्रश्टीकरण। प्रश्टीकरणमा के के भने, यसबारेमा पनि पुरै जानकारी। अस्थिरतामा रमाउनु राम्रो होइन, वर्तमान गठबन्धनलाई भत्काउन दिइँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। भारतीय प्रधानमन्त्रीको शपथ हुँदा जानुपर्छ, म पनि गएको थिएँ भन्दै ओलीले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, म पनि सहकारी पीडित हुँ। 10 वर्षमा 30 खर्बको IT निर्यात गर्न र 15 लाखलाई रोजगारी दिने लक्ष्य छ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। सेवा प्रवाह गरेर प्रदेशलाई बलियो बनाउनुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। सहरी आन्दोलनलाई समाजवादी बाटोमा डोराउनु पर्ने प्रधानमन्त्री प्रचण्डको निर्णय। बिमस्टेक क्षेत्रका जनताको सामूहिक हितका लागि काम गर्न नेपाल पूर्ण प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री प्रचण्डको दावी। माओवादीका गतिविधिलाई रचनात्मक ढंगले कमजोर पार्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। सहकारी प्राधिकरण स्थापना गर्ने प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री प्रचण्डसँग मेयर्स फोरम छलफल, बालेन शाह भने अनुपस्थित। बजेट प्रस्तुत गर्दाको झोला नै गाँजाबाट बनेको भन्दै अर्थमन्त्री वर्षमान पुनले भने। सती सिंह मधेस प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। मधेस प्रदेशका मुख्यमन्त्रीले लिए शपथ। मुख्यमन्त्री बने लगत्तै मधेसमा मन्त्री परिषदले पाए पूर्णता। 13 मन्त्रीले लिए शपथ। सहकारी ठगी बारेमा छानबिन गर्न संसदीय समितिको बैठक बस्दै। काठमाडौँमा रुखपुल, मठ मन्दिर, पार्क, रेस्टुरेन्ट जस्ता ठाउँबाट रङ्गीचङ्गी बत्तीको प्रयोग हटाउन सिफारिस। बिमस्टेकलाई जनता केन्द्रित बनाउन साझा प्रयास आवश्यक छ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने। 84मा कंग्रेस एक्लै चुनाव लड्छ, बहुमतको सरकार बनाउँछ भन्दै कंग्रेस नेता विमलेन्द्र निधिले भने। सुनको भाउ दिनदिनै नयाँ उचाइमा, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। कंग्रेसले के भातृ संस्था फेरि भङ्ग गर्दैछ त, यसबारे पुरै जानकारी। बाल मन्दिर जग्गा प्रकरण, बाल संगठनका तत्कालीन उपाध्यक्ष श्रेष्ठ पक्राउ, रवि लामिछानेले लिए कडा एक्सन। युटिएललाई 7.5 अर्ब बक्यौता तुरुन्तै तिर्न पत्राचार। न्युयोर्कमा खटिएका प्रमुख सेनानीलाई फिर्ता बोलाएर जङ्गी अड्डाले हिरासतमा राख्यो। रंगेलीमा नगर प्रहरीमाथि आक्रमण, 6 जना विद्यार्थी पक्राउ, अवस्था तनावग्रस्त। बागमती सरकारले चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउँदै। मधेसमा हावाहुरीको सम्भावना, आज कुन प्रदेशमा मौसम कस्तो रहनेछ यसबारेमा पनि पुरै जानकारी। फिर्ता बोलाउँदा प्रधानमन्त्रीले एक दिन पनि पर्खन सक्नु भएन, राम्रो सन्देश गएन भन्दै राजदूत शर्माले भने। राजनीतिक दलहरूको भूमिका जनताप्रति उत्तरदायी हुनुपर्छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले भने। निर्मला कुर्मीको हत्यारालाई कारबाहीको माग गर्दै पैदल यात्रा। उपेन्द्र यादवको रिटको पेशी न्यायाधीश फुयाल र श्रेष्ठको इजालसमा। जेरियन टपमा पहिलो पटक अनमोलसँग देखिँदै आँचल शर्मा। 9 महिनामा विद्युत प्राधिकरणको नाफा 11 अर्ब। कुलमान घिसिङले के भने यसबारे पुरै जानकारी। स्कटल्यान्डले नामिबियालाई हरायो। T20 विश्वकप स्कटल्यान्डले नामिबियालाई हरायो। T20 विश्वकपमा पाकिस्तान विरुद्ध अमेरिकाको ऐतिहासिक जित, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले केस मिलाउन गरेको अनुरोधमा नमान्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको बताएका छन्। सहकारीको बचत अपचलन बारेमा लगातार लेख्दै आएको कान्तिपुर मिडिया ग्रुपलाई समाचार लुकाइदिन रवि लामिछानेले आग्रह गरेको र सो नमानेपछि अध्यक्ष सिरोहिया पक्राउ परेको उनका छोरा समेत रहेका प्रबन्ध निर्देशक सम्भवले बताएका छन्। यसपालि रासोपाका रवि लामिछानेज्यू जो गृहमन्त्री छन्, उहाँको सहकारीको ठगी जनताको माझ ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभयो। यो समाचार लुकाइदिनको लागि, मिलाइदिनका लागि उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ जस्तो सोच्नुभयो। उहाँलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता छ, उहाँले त्यो बुझ्नु भएन। गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लनुभयो। उहाँले आफ्नो शक्तिको दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो, उनले भिडियो मार्फत भनेका छन्। उनले बुवा कैलाशले नागरिकता पाएको विषयमा पनि कारण बताएका छन्। 9 भाइ छोरामध्ये कैलाश कान्छो रहेको र उनका दाजुहरूको नागरिकता पाउँदा हजुरबुवाले नागरिकता नै नपाएको उनले बताएका छन्। पछि हजुरबुवाले नागरिकता लिएपछि बुवा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवको जिकिर छ। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बताउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै नेपालमा जन्मिएको हुर्किएको एक नेपाली नागरिक हो। उहाँ जन्मदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले प्रमुख जिल्ला अधिकारीको कार्यालय गएर नागरिकता प्राप्त गर्नुभएको हो। भ्रम चाहिँ के पाइयो भने कैलाश सिरोहियाका दाईहरूले अर्कै क्याटेगोरी किसिमको नागरिकता पाएका छन्। उहाँले अर्कै क्याटेगोरीको पाउनुभयो। गृह मन्त्रालयको नियम गृहमन्त्री आफैले बुझ्नुपर्ने हो। दाईहरू जन्मदा हजुरबुवाले नागरिकता प्राप्त गर्नुभएको थिएन। 9 जना मध्येका कान्छा छोरा कैलाश जन्मदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सामान्य कुरालाई के किन जस्तो हल्ला गरियो भन्दै उनले भनेका छन्। नागरिकता प्रकरणमा अध्यक्ष कैलाश सिरोहिया गत जेठ 8 गते पक्राउ परेका थिए। उनलाई जिल्ला सरकारी वकिलको कार्यालयबाट अनुमति लिएर धनुषा प्रहरीले जेठ 16 गते हाजिरी जमानीमा छाडेको थियो। मेरो बुवालाई प्रतिशत साध्नका लागि मात्रै पक्राउ गरियो। यो पक्राउ कानुन सम्मत थिएन। गृहमन्त्रीले प्रतिशत साध्न पक्राउ गरेका थिए। गृहमन्त्रीको कालो कर्तुत यही हो भन्दै उनले बताए। उनले यसबारेमा पुरै भिडियो नै सामाजिक सञ्जालमा सेयर गरेका छन्। आफूले सम्पूर्ण विवरणहरू दिँदै उनले सामाजिक सञ्जालमा उक्त भिडियो सेयर गरेपछि अहिले सामाजिक सञ्जालमा चर्चा भएको छ र सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेका तर्फबाट केही व्यक्तिहरूले बोलिरहेका छन् र साथमा अहिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आइरहेका छन्। त्यसैगरी यता प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा आज उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने पनि सहभागी भएका छन्। आज समितिको बैठकमा गाँजालाई वैधानिकता दिने सरकारको नीतिबारेमा छलफल भएको थियो। समितिको सभापतिमा छिन् कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा। पछिल्लो समय सहकारी प्रकरणको विषयले कंग्रेस र रासोपाको दूरी बढेको छ। कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न रहेको दावी गरेपछि अहिले संसदीय छानबिन समिति गठन गरेर त्यसले काम गर्दैछ। तर आज कृषि समितिमा पुगेका गृहमन्त्री लामिछाने आज महत्त्वपूर्ण विषयमा घनीभूत छलफल भएको बताए। गृहमन्त्रीले आरजुतर्फ हेर्दै भने, सभापतिज्यू, कतिपय ठाउँमा त हामी एकै ठाउँमा उभिन सक्ने ठाउँ पनि रहेछ नि, भनिन्छ नि सबै एकै ठाउँमा उभिएको जस्तो समितिको बैठक यहाँ पक्ष र विपक्षी रहेन। त्यसैगरी गृहमन्त्री रवि लामिछानेले औषधि र औद्योगिकी प्रयोजनका लागि एक महिनाभित्र गाँजा सम्बन्धी नियमावली ल्याउने बताएका छन्। प्रतिनिधि सभाको अन्तर्गतको कृषि सहकारी र प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री लामिछानेले यस्तो बताएका हुन्। लामिछानेले औषधि र गाँजाबाट विभिन्न सामग्री निर्माणका लागि गाँजा खेती खुला गर्नका लागि नियमावली बनाउने बताउनु भएको छ। उनले मन्त्रालयले यसबारेमा काम गरिरहेको बताउँदै एक महिनाभित्रै नियमावली आउने प्रतिबद्धता जनाएका छन्। बैठकमा समितिका सभापति आरज राणा देउबाले भदौसम्म गाँजा खुला गर्ने नियमावली ल्याउन मन्त्रालयलाई निर्देशन समेत दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धुको जग्गा सट्टापट्टामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकबाट केही दिन अघि गरेको टिप्पणीमाथि जवाब दिएका छन्। चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँगको कुराकानीमा अध्यक्ष ओलीले मेयर बालेनको टिप्पणीलाई भैँसीको ढाडमा झिङ्गाले लात्ती हाने भनेर दङ्ग परी जस्तै भनेको टिप्पणी गरेका छन्। भैँसीको ढाडमा झिङ्गा बस्यो कि के बस्यो थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ, चार लात हाने भनेर म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न, मेयर बालेनलाई लक्षित गर्दै अध्यक्ष ओलीले भने। उनले राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार, सभ्य बनाउनु पर्ने बताए। राष्ट्रिय राजनीतिलाई सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा लानु हुँदैन भन्दै अध्यक्ष ओलीले भने। मेयर बालेनले गिरिबन्धु जग्गा प्रकरणमा 10,000 करोडको बदमासी रहेको र त्यसमा अध्यक्ष ओलीको संलग्नता रहेको भन्ने स्ट्याटस फेसबुकमा पोस्ट गरेका थिए। मेयर बालेनले गिरिबन्धु सट्टापट्टा गरिदिन्छौँ भनेर लिएको बैना फिर्ता गर्न पनि भनेका थिए। गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नु भएको हो, मेयर बालेन शाहको भनाइ थियो। यसप्रति जवाब दिँदै केपी ओलीले यस्तो धारणा व्यक्त गरेका हुन्। दर्शक महानुभावहरू, भैँसीको ढाडमा लात्ती हाने भनेर झिङ्गा दङ्ग परेको छ अहिले भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन लक्षित टिप्पणी गरेका हुन्। बालेनलाई झिङ्गा भनेका छन् र आफूलाई भैँसी भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। त्यसैगरी अर्कोतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति गरेको टिप्पणीको पनि प्रष्टीकरण दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेकी रासोपाकी सांसद सुमना श्रेष्ठलाई लक्षित गरिदिएका अभिव्यक्तिमा सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रष्टीकरण दिएका हुन्। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले आफूले बोलेको कुरा अनावश्यक ढंगले शिक्षा मन्त्री श्रेष्ठसँग जोडिएको बताए। त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो ठेगाना मिले जस्तो पनि लाग्दैन मलाई, त्यसलाई अनावश्यक ढंगले जोड्नु व्यर्थ छ, अध्यक्ष ओलीले भने। ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति लक्षित गर्दै विदेशीसँग विवाह गरेर नेपाल घुम्न आएको बेलामा मन्त्री बनेको अभिव्यक्ति दिएका थिए। त्यसबारेमा बुधबार मन्त्री श्रेष्ठले सामाजिक मार्फत प्रतिवाद गरेकी थिइन्। ओलीप्रति लक्षित गर्दै श्रेष्ठले महिलालाई हेर्ने मानसिकता विकराल रहेको बताएकी थिइन्। ओलीले दिएका अभिव्यक्तिप्रति पनि राजसभाका सांसद शिशिर खनालले प्रतिनिधि सभाको बैठकमै सबै कुरा राखेका थिए। त्यसैगरी एमाले अध्यक्ष ओलीले राजनीतिक अस्थिरतामा रमाउनु राम्रो नभएको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै उनले राजनीतिक अस्थिरतामा रमाउनु भन्दा स्थिरता कायम गरेर अगाडि बढ्नु राम्रो हुने बताएका छन्। सात प्रदेश र केन्द्रमा कसैको पनि बहुमत छैन, यसले अस्थिरता जन्माउँछ। यस स्थितिमा कोही पनि रमाउने र खुसी हुने कुरा छैन। उनले भने, संवैधानिक र कानुनी व्यवस्थाका कारण कोही कसैको पनि बहुमत आउने स्थिति छैन। यसर्थ राष्ट्रिय दृष्टिकोणका साथ अघि बढ्नुपर्ने आवश्यकता छ भन्दै उहाँले बताउनुभयो। राजनीतिक दलमा परिपक्वता नदेखिँदा अस्थिरता बढेको बताउँदै अध्यक्ष ओलीले अब राष्ट्रिय राजनीतिलाई जिम्मेवार र परिपक्व बनाएर लैजानु पर्नेमा जोड दिएका छन्। उनले वर्तमान सत्ता गठबन्धनलाई अगाडि बढाउन जरुरी रहेकाले यसलाई भत्काउन दिँदैन भने अहिलेको समीकरण बनाउन र विश्वासको मत नदिने योजनामा केही दलहरू थिए, तर त्यो छलफल भएन। यो समीकरण टुट्यो भने देशमा राम्रो हुनेवाला छैन, त्यसैले समीकरण भत्किन दिँदैन, अध्यक्ष ओलीको भनाइ थियो। यसैगरी उनले आफ्नो पार्टीले सरकारले ल्याएको बजेट राम्रो हुनुपर्छ भन्ने कुरा राखेको र यस्तो भन्नु नराम्रो नभएको बताए। फरक प्रसङ्गमा कुरा गर्दै उनले भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा प्रधानमन्त्रीहरू जाने पुरानो परम्परा रहेकाले वर्तमान प्रधानमन्त्री त्यहाँ जानुलाई अन्यथा लिन नहुने धारणा समेत राखेका छन्। योभन्दा अगाडि म पनि गएको थिएँ। 2074मा सुशील कोइरालाजी पनि जानुभएको थियो। साथै उनलाई सञ्चारकर्मीले यी बेलामा राजदूत फिर्ता किन गरेको भन्ने प्रश्न गरेका थिए। जवाबमा ओलीले भनेका छन्, सरकारलाई मन लाग्यो हो, यो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले जान्ने कुरा भयो भन्दै उनले जवाब दिएका छन्। उनले सरकारका यस्ता विषयहरूको जानकारी आफूलाई हुने नगरेको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गरेका छन्। सहकारी केन्द्र नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै दाहालले विद्यमान संरचनाभित्र सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै प्राधिकरण बनाएर अघि बढ्ने बताएका हुन्। प्राधिकरण गठन प्रक्रिया केही समयभित्रै सुरु हुने उनको भनाइ छ। प्रधानमन्त्रीले आफू पनि सहकारी पीडित भएको बताएका छन्। सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेर सहकारी समस्या समाधानका लागि विद्यमान संरचनाबाट सम्भव नहुने निष्कर्षमा पुगेपछि त्यस सम्बन्धी बोर्ड विभाग सबैलाई केन्द्रित र एकीकृत गरेर प्राधिकरण बनाउने तयारी गरिएको प्रधानमन्त्री प्रचण्डले सुनाए। सहकारीलाई त्यसको मूलभूत सिद्धान्त मूल्य मान्यताभन्दा बाहिर गएर पुँजीवादी बैठक जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै किसिम तरिकाले भ्रमित गरेर शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति देखिएको उनको तर्क छ। प्रधानमन्त्रीले भने सम्बन्धित मन्त्रालय मन्त्री मन्त्रालयका सचिवहरूलाई समेत राखेर अब यस प्राधिकरण बनाएर सशक्त रूपले लैजानुको विकल्प छैन भन्ने ठाउँसम्म ल्याइ पुर्याइएको छ। बोर्ड विभाग बैठक सबैलाई केन्द्रित र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। हाम्रो पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई, किनभने ती सहकारी खोल्ने साथीहरूले जस्तो मलाई अरूले सताएका छैनन्। प्रधानमन्त्री दाहालले पुँजीवादी विकृतिले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा अघि बढ्न नदिएको जिकिर गरेका छन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्न आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको बताएका छन्। आईसीटी फाउन्डेसनले आयोजना गरेको डिजिटल नेपाल कन्क्लेभ 2024मा प्रधानमन्त्री प्रचण्डले बजेट मार्फत 10 वर्षमा 30 खर्ब रुपियाँको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख जनालाई अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य राखिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र भौतिक सम्पत्ति संरक्षण प्रदान गर्ने विषय बजेटमा समावेश भएको पनि बताएका छन्। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्थापन गर्ने, काठमाडौँ उपत्यका र बुटवलमा उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायत पूर्वाधारसहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रचण्डले जनतालाई राम्रो सुविधा दिएर मात्र संघीयता बलियो हुने बताएका छन् र त्यसका लागि सबैले सकारात्मक पहल दिन पनि उनले आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा अन्तर प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति अनास्था फैलाउने कोसिस भइरहेको सेवा प्रवाहमा सुधार ल्याउँदै तिनी तहका सरकारलाई बलियो बनाउनु पर्ने समेत बताउनुभयो। त्यसैगरी अर्कोतिर प्रधानमन्त्री प्रचण्डले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा डोर्याउनु पर्ने र त्यसका लागि सकारात्मक पहल कदमी लिनुपर्ने बताएका छन्। सहकारी केन्द्र नेपालको प्रथम राष्ट्रिय सम्मेलनमा नेपाल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सबै तहका पार्टी कमिटीहरूमा सहकारी संस्थाहरूको अध्ययन गरेर सही बाटोमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। र त्यसैगरी प्रचण्डले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेक क्षेत्रका जनताको सामूहिक हितका लागि काम गर्न नेपाल पूर्ण प्रतिबद्ध रहेको समेत बताएका छन्। बिमस्टेक स्थापनाको 27औं वार्षिक उत्सवका अवसरमा जारी गरिएको सन्देशमा प्रधानमन्त्री दाहालले बिमस्टेकको वडापत्रमा निहित उद्देश्य र प्रति नेपालको पूर्ण प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रधानमन्त्री दाहालले नेपाल सरकार र स्वयं आफ्नो तर्फबाट सदस्य राष्ट्रका सरकार र जनताप्रति शुभकामना व्यक्त गर्दै आजको जटिल, गतिशील एवं अन्तर्सम्बन्धित विश्वमा स्थायित्व, आर्थिक समृद्धि र ऐक्यबद्धताको मुख्य आधार क्षेत्रीय सहयोग भएको बताएका छन्। सुदृढ क्षेत्रीय सहयोगका माध्यमबाट शान्त एवं समृद्ध बिमस्टेक क्षेत्र निर्माण गरी यो क्षेत्रका जनताका आकांक्षा पूरा गर्न स्थापित यो उपक्षेत्रीय संगठनले केही उल्लेखनीय उपलब्धि हासिल गरे पनि त्यस दिशामा अझै धेरै काम गर्न बाँकी रहेको बताएका छन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले समाजवादको आधार तयार पार्नका लागि माओवादीले सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गरेको बताएका छन्। माओवादी निकटको समाज कल्याण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी विरुद्धको गतिविधिलाई रचनात्मक ढंगले कमजोर पार्ने गतिविधिमा लाग्न निर्देशन दिएका छन्। उनले भनेका छन्, समाजवादका आधार तयार पार्नको लागि पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाबाट सरकार, सदन र सडकका सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आइरहेको छ। अतिवादी प्रवृत्तिबाट बच्दै सामाजिक क्षेत्रलाई राजनीतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति हो भन्दै उहाँले बताउनुभयो। त्यसैगरी दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काठमाडौँ उपत्यका नगरपालिकाको साझा मञ्च मेयर्स फोरमका पदाधिकारीहरूले छलफल गरेका छन्। उक्त छलफलमा प्रधानमन्त्री प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समन्वय संघीय सरकारले नै गरोस् भन्ने मेयर्स फोरमको सिफारिस बमोजिम लगानी बोर्डले त्यस सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाएको जानकारी गराएका छन्। छलफलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने अनुपस्थित रहेका थिए। बालेनले पटक पटक संघीय सरकारको आलोचना गर्दै आएका छन्। छलफलमा ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल लगायतका काठमाडौँ उपत्यकाभित्रका नगरपालिकाका मेयर उपमेयरको प्रतिनिधित्व रहेको थियो। बैठकले समन्वयका साथ फोहोर व्यवस्थापन गर्ने सम्बन्धी छलफल गरेको हो। अर्थमन्त्री वर्षमान पुनले गाँजाले बनेको झोला बोकेर बजेट प्रस्तुत गरेको खुलासा गरेका छन्। प्रतिनिधि सभाको कृषि समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने सम्बन्धी छलफलमा अर्थमन्त्री वर्षमान पुनले भने, नेपाली उत्पादनको ब्याग भनेर बजेटको ब्याग नै गाँजाको हो, कसले उत्पादन गर्यो थाहा थिएन, गाँजाको झोला बोकेर बजेट प्रस्तुत गरियो। उनले गाँजाको उत्पादन गाउँ गाउँमा भइरहेको बताए। अप्रत्यक्ष रूपमा गाउँ गाउँमा गाँजा खेती हुने सामान्य जस्तो रहेको भन्दै दाना उत्पादन, रेसा उत्पादन भइरहेको भेटिने उनले बताए। अनुसन्धानका लागि गाँजा तत्काल खुला गरौँ, धेरै डराउनु पर्दैन, अरू उत्पादनलाई बिस्तारै कानुनी व्यवस्था गर्दै जाउँला, अर्थमन्त्री वर्षमान पुनले भने। जनमत पार्टीका सांसद सती सिंह मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आज सिंहलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम सिंह मुख्यमन्त्री नियुक्त भएका छन्। सिंहले जनमतका साथै नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीका सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। जसपा नेपालका मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार प्रदेश सभामा विश्वासको मत गुमाएर पदमुक्त हुँदा प्रदेश प्रमुखले त्यही दिन नयाँ सरकार गठनका लागि बहुमतसहित दावी पेश गर्न आजसम्मको समय दिएकी थिइन्। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश सिंहले शपथ पनि लिएका छन्। आज मध्याह्न प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट उनले शपथ लिएका हुन्। जनमत पार्टीका सांसद सिंह आज मात्रै मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यसैगरी मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले आजै 14 सदस्यीय मन्त्री परिषद समेत गठन गरेका छन्। जनमतका सिंहले शपथ लगत्तै नियुक्त गरेका 10 मन्त्री र 3 राज्यमन्त्रीलाई पनि शपथ गराइएको छ। मन्त्रीहरूलाई प्रदेश प्रमुख सुमित्रा भण्डारी र राज्यमन्त्रीलाई मुख्यमन्त्रीले पद तथा गोपनीयताको शपथ गराएका हुन्। नयाँ मुख्यमन्त्रीहरूमा नेकपा एमालेबाट सरोज कुमार यादव भौतिक पूर्वाधार विकास मन्त्री, शत्रुघ्न प्रसाद सिंह स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, राजकुमार लेखी शिक्षा तथा संस्कृति मन्त्री र प्रमोद जयसवाल खेलकुद तथा समाज कल्याण मन्त्री बने। नेकपा एकीकृत समाजवादीका गोविन्द बहादुर नेउपाने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, बेची लुङ्गेली ऊर्जा तथा सिँचाइ मन्त्री, यी दुवैजना अघिल्लो सरकारमा पनि मन्त्री थिए। त्यस्तै नेकपा माओवादी केन्द्रबाट भरत प्रसाद शाह अर्थमन्त्री र युवराज भट्टराई उद्योग वाणिज्य तथा पर्यटन मन्त्री नियुक्त भए। उनीहरू दुवैजनाले पनि शपथ ग्रहण गरे। नेपाल समाजवादी पार्टीकी विमला अन्सारी गृह सञ्चार तथा कानुन मन्त्री र नागरिक उन्मुक्ति पार्टीकी उर्मिला देवी सिंह श्रम तथा यातायात मन्त्रीको शपथ लिएकी छन्। उनी दुवैजना पार्टीको एक्लै सांसद हुन्। यस्तै 3 जना राज्यमन्त्री पनि नियुक्त गरिएको छ। एमालेबाट स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीमा शारदा देवी थापा, शिक्षा तथा संस्कृति राज्यमन्त्रीमा केशव राय तथा जनमतकी रन्जु खङ्गलाई बिना विभागीय राज्यमन्त्री नियुक्त गरिएको हो। सहकारीको बचत अपचलन, हिनामिना दुरुपयोग तथा ठगी छानबिन गर्न गठित समितिको बैठक आज सिंहदरबारमा बसेको छ। सिंहदरबारमा आज दिउँसो 3 बजे बैठक बसेको संसदीय छानबिन समितिका सभापति सूर्य थापाले जानकारी दिए। आज बसेको बैठकमा छानबिन समितिको कार्यविधि लगायतका विषयमा छलफल भएको बताइएको छ। बुधबार सभामुख देवराज घिमिरेको उपस्थितिमा बैठक बसेको थियो भने त्यही दिन अर्को बैठकमा कार्यविधि बारेमा छलफल हुने जानकारी गराइएको थियो। सहकारीको बचत अपचलन बारेमा छानबिन गर्न जेठ 15 गते 7 सदस्यीय समिति बनेको छ। समितिका सभापति सत्तारूढ दल नेकपा एमालेका सांसद थापा छन्। सदस्यहरूमा एमालेबाट सरिता भूषाल, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबाट बद्री प्रसाद पाण्डे, ईश्वरी देवी नेउपाने, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुवबहादुर प्रधान सदस्य रहेका छन्। दर्शक महानुभावहरू, समितिले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने बताएको छ। नेपाली कंग्रेसले पनि अहिले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न आग्रह गरेको छ। समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएका कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने कार्यदेश पाएको छ। त्यस्तै समस्यामा परेका सहकारीका संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने पनि कार्यक्षेत्र तोकिएको छ। दर्शक महानुभावहरू, आज छलफल भएर यसबारेमा केही निर्णय हुन सक्ने बताइएको छ। नेपाली कंग्रेसले भने सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न चेतावनी दिएको छ। सुन्दरता र सजावटका लागि सडक किनारा, रुख, पुल, मठ मन्दिर, ढुङ्गेधारा, सार्वजनिक तथा होटल, रेस्टुरेन्ट, क्लब जस्ता व्यावसायिक स्थानमा राखिएका रङ्गीचङ्गी बत्ती हटाउन, सहरी वन र सडक छेउ खम्बामा बेरिएका बत्तीको असर अध्ययन गर्न कार्यदलले सुझाव दिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले रुख, पुल, मठ मन्दिर, पार्क, रेस्टुरेन्ट जस्ता ठाउँबाट रङ्गीचङ्गी बत्तीको प्रयोग हटाउन सिफारिस गरेको छ। काठमाडौँ महानगरपालिकाका सहरी प्रयोजन आयोगका सदस्य सरस्वती मानन्दरको संयोजकत्वमा गठन भएको अध्ययन कार्यदलले यस्तो सुझावसहितको सिफारिस गरेको हो। कार्यदलले उपप्रमुख सुनिता डङ्गोललाई प्रतिवेदन बुझाउँदै सिफारिसका विषयमा जानकारी गराएको हो। गएको वैशाख 25 गते बसेको अनुगमन समितिको बैठकमा सजावटका लागि राखिएका बत्तीले जनस्वास्थ्य, वातावरण र सहरी व्यवस्थापनमा नकारात्मक असर परेको विषय उठान भएपछि अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको थियो। यसका आधारमा मानन्दरको संयोजकत्वमा गठित समितिको सदस्यमा उद्यान तथा हरियाली प्रवर्धन आयोजनाका प्रमुख नवराज थापा, महानगरपालिकाका ट्राफिक विज्ञ जगतमान श्रेष्ठ, सार्वजनिक निर्माण विभागका इलेक्ट्रिकल इन्जिनियर पदम पौडेल पनि थिए। प्रतिवेदन बुझाएपछि उपप्रमुख सुनिता डङ्गोलले भनिन्, सहरमा झिलिमिली बत्ती राख्ने विषयमा निर्णय गर्न र थप वैज्ञानिक अध्ययन गर्न आधार तयार भएको छ। प्रतिवेदनको थप अध्ययन गरेर निर्णय गर्छौँ भन्दै उहाँले बताउनुभयो। यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यसबारेमा ठूलो निर्णय गर्न सक्ने देखिएको छ। सहरमा झिलिमिली बत्ती लगाउने गर्दा केही असर त परिरहेको छैन, यसबारेमा थप अनुसन्धान गरी रुख, पोल, मठ मन्दिर, पार्क, रेस्टुरेन्ट जस्ता ठाउँबाट रङ्गीचङ्गी बत्तीको प्रयोग हटाउन सिफारिस गरिएको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको बडापत्रमा उल्लिखित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि सदस्य राष्ट्रबीच एकता हुनुपर्ने बताएका छन्। बिमस्टेक स्थापनाको 27औं वार्षिक उत्सवका अवसरमा जारी गरिएको सन्देशमा उपप्रधानमन्त्री श्रेष्ठले बिमस्टेकका लक्ष्य हासिल गर्न तथा संगठनलाई कार्यात्मक, परिणाममुखी र जनता केन्द्रित बनाउन साझा प्रयास आवश्यक भएको बताए। प्राकृतिक स्रोत र साधनले भरपूर बिमस्टेक क्षेत्रले संगठनका माध्यमबाट विकास गरेको भए पनि अझ बढी केन्द्रित अथवा जनकेन्द्रित कार्य गर्न नेतृत्व तहको सामूहिक बुद्धिमत्ता एवं दृष्टिकोण आवश्यक भएको सन्देशमा उपप्रधानमन्त्री श्रेष्ठले उल्लेख गरेका छन्। उनले छैटौं बिमस्टेक शिखर सम्मेलनको तयारी भइरहँदा विश्वव्यापी रूपमा थपिएका नयाँ चुनौतीको सामना गर्दै क्षेत्रीय सहयोगहरूलाई अझ सुदृढ बनाउने कार्ययोजना तयार पार्न जरुरी रहेको बताएका छन्। सन्देशमा उपप्रधानमन्त्रीले बिमस्टेक सचिवालयले गरेका कामको प्रशंसा गर्दै बिमस्टेक वडापत्र लागू भएकामा खुसी व्यक्त गरेका छन्। साथै उनले नेपाल सरकारका तर्फबाट संगठनलाई गतिशील तुल्याउन हरसम्भव सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्र वितृष्णा पैदा भएको बताएका छन्। पार्टीभित्रको असन्तुष्टि र असहमतिलाई सहज बनाउनका लागि देशभर नै छलफल र भेटघाटको काम अघि बढाएको बताए। आज बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले भने, पार्टीभित्रको समस्याहरू समाधान गरिनुपर्छ भनेर म कर्णाली आएको हुँ। उनले पार्टीभित्र गुटबन्दीको व्यवस्थापन विचारको आधारमा समाधान गरिनुपर्ने बताए। विचार केन्द्रित राजनीति गर्न आवश्यक छ। उनले भने, त्यसो गरेको खण्डमा समाधान हुन्छ। पार्टीभित्रका समस्या समाधान गर्दै 2084को चुनावमा कंग्रेस एक्लै चुनाव लड्ने र बहुमतको सरकार बनाउने गरी अग्रसर हुने बताएका छन्। निधिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूका कारण राष्ट्रिय राजनीतिमा समस्या आइरहेको बताएका छन्। यसअघि चुनावमा माओवादीसँग गठबन्धन गरेर गए पनि त्यो टिक्न नसकेको उनले बताए। पहिलो चरणमा प्रचण्ड, त्यसपछि माधव नेपाल र अन्तिममा शेरबहादुर देउवा प्रधानमन्त्री हुने सहमति भए पनि प्रधानमन्त्री प्रचण्ड त्यसमा टिक्न नसक्दा गठबन्धन टुटेको उनको भनाइ छ। निधि कर्णालीको जिल्लाहरूमा जाने र पार्टीका नेता तथा कार्यकर्ताहरूसँग भेटघाट गर्न कर्णाली आएका हुन्। दर्शक महानुभावहरू, सुनको भाउले फेरि दैनिक नयाँ रेकर्ड बनाउन थालेको छ। प्रतितोला 1,42,200 रुपैयाँ रहेको सुनको मूल्य बिहिबार 1800 रुपैयाँले बढेपछि पुरानो रेकर्ड ब्रेक गर्दै 1,44,000 रुपैयाँ कायम भएको थियो भने आज फेरि 1000 रुपैयाँले बढेको छ। दर्शक महानुभावहरू, नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज 1,45,000 रुपैयाँमा सुनको कारोबार भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। मुख्यतः बजेट मार्फत भन्सार दर 5% बिन्दु बढेपछि नेपाली बजारमा सुनको मूल्यमा रेकर्ड बन्न थालेको हो। यद्यपि अन्तर्राष्ट्रिय बजारमा भने जेठ 7 गतिको उच्च मूल्य रेकर्ड पनि तोडिएको छैन। अन्तर्राष्ट्रिय बजारमा जेठ 7 गते प्रति औंस $2450 पुगेको सुन आज $2385 छ। चाँदीको मूल्य तोलामा 50 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलामा 1850 रुपियाँमा रहेको चाँदीको मूल्य आज भने 1900 रुपियाँ पुगेको छ। नेपाली कंग्रेसले उपलब्ध गराएको अवधिभित्र भातृ संस्थाहरूले महाधिवेशन नसकेपछि भङ्ग गर्ने वा निरन्तरता दिनेमा अन्यलता देखिएको छ। पछिल्लो पटक थपिएको समयअनुसार महाधिवेशन गर्ने अवधि 15 असारसम्म तोकिएको छ भने 13 भातृ संस्थामध्ये 10वटा 3 फागुन 2078मा भङ्ग भएको थियो। त्यसयता यसपटक गरी तसर्थ समितिका लागि समय थपे पनि भातृ संस्थाहरूले महाधिवेशन गर्न सकेनन्। कंग्रेसको केन्द्रीय समितिको गत पुस 12 गतेदेखि 14 गतेसम्मको भएको बैठकले 15 असार 2081 भित्र महाधिवेशन सम्पन्न गर्ने अवधि थपेको थियो भने यो अवधिमा महाधिवेशन गर्न नसके के गर्ने भन्ने बारेमा पार्टीले निर्णय लिएको छैन। पटक पटक थपिएको समयमा समेत भातृ संस्थाहरूले महाधिवेशन गर्न नसकेपछि भङ्ग गर्नुपर्ने आवाज पार्टीमा उठेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताए। सबै संगठन भद्दा भयो, चल्न नसक्ने भए, केही गर्न नसक्ने र केही चाहिँ गर्न नपाउने खालका भए विश्वकर्माले भने। त्यसकारण यसलाई पुनर्विचार गर्नुपर्छ कि भनेर धेरैजसो नेताहरूको कुरा सुन्नमा आएको छ भन्दै उहाँले बताउनुभयो। नक्सालस्थित बाल मन्दिरको जग्गा सस्तो दरमा भाडा दिएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ रहेका छन्। श्रेष्ठलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सीआईबीका एक अनुसन्धान अधिकारीका अनुसार श्रेष्ठलाई शुक्रबार काठमाडौँबाटै पक्राउ गरिएको हो। बाल मन्दिरको जग्गा भाडा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको एक महिनापछि एकजना श्रेष्ठलाई सीआईबीले पक्राउ गरेको हो। यो प्रकरणमा 27 वैशाखमा 20 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। अहिलेसम्म कोही पनि पक्राउ नपरेको भन्दै सीआईबीमाथि दबाव बढ्न थालेपछि सीआईबीले श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको नाममा रहेको 119 रोपनी 12 आना 3 पैसा जग्गा मध्ये 28 रोपनी 5 आना 1 पैसा हाल बृहस्पति विद्या सदनले भाडामा लिएको छ। बृहस्पतिले भाडामा लिएका मध्ये 5 रोपनी जग्गा राई स्कुललाई 2076 सालदेखि भाडामा दिएको छ। 2059 सालमा उक्त जग्गा 2089 सालसम्म भाडामा लिने दिने सम्झौता भए पनि उक्त अवधि सकिन 17 वर्ष बाँकी हुँदै 2072 साल साउन 3 गते थप 38 वर्षका लागि सो जग्गा बृहस्पति विद्या सदनले भोगचलन गर्न पाउने गरी सम्झौता भएको छ। पछिल्लो सम्झौता अनुसार यो जग्गा बृहस्पति विद्या सदनले 2127 सालसम्म उपभोग गर्न पाउने देखिएको छ। भाडा दर प्रति रोपनी 3,93,000 रुपियाँका दरले 28 रोपनी भन्दा बढी जग्गाको वार्षिक भाडा 1 करोड 10 लाख रुपियाँ लिने गरी नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य र बृहस्पति विद्या सदनका तर्फबाट पुरुषोत्तम जोशीले सम्झौता गरेका थिए। यो प्रकरणमा पक्राउ पुर्जी जारी हुने नेपाल बाल संगठनकी पूर्व अध्यक्ष रिता सिंह वैद्य नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहकी दिदी हुन्। विशेष गरी बाल मन्दिर जग्गा प्रकरणमा बाल संगठनका तत्कालीन उपाध्यक्ष श्रेष्ठ पक्राउ परेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले युनाइटेड टेलिकम लिमिटेड युटिएललाई 15 दिनभित्र करिब 7.5 अर्बको बक्यौता भुक्तानी गर्न 15 दिनको समय दिएको छ। प्राधिकरणले एक पत्र लेख्दै युटिएललाई तुरुन्तै तिर्न बाँकी दायित्व फरफारक गर्न निर्देशन दिएको भने युटिएलले अनुमति पत्र नवीकरण दस्तुर बापत किस्ता रकम, फ्रिक्वेन्सी रोयल्टी, ग्रामीण दूरसञ्चार विकास कोष, जरिवाना लगायतको बक्यौता तिर्न बाँकी छ। युटिएलले 20 भदौ 2073मा आधारभूत टेलिफोनको सेवाको अनुमति पाएको थियो भने तुरुन्तै बक्यौता नतिरी युटिएलले पाएको मोबाइल सेवाको लाइसेन्स खारेज गर्ने प्राधिकरणको तयारी छ। प्राधिकरणले यसअघि बक्यौता असुल गर्ने निर्णय र पत्राचार विरुद्ध युटिएलले हालेका सबै रिट 23 माघ 2080मा सर्वोच्च अदालतले खारेज गरेको थियो। सुरुमा अप्टिकल फाइबर बिछ्याउने दिएको 2 अर्बको परियोजनाको अवधि सकिएपछि सम्झौता नवीकरण नगरेको भन्दै अदालत पुगेको युनाइटेड टेलिकम लिमिटेड युटिएलले प्राधिकरणलाई बक्यौता असुल्न समेत अदालतमा रिट हालेर रोकेको थियो। न्यायाधीशहरू प्रकाशमान सिंह राउत र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले मागदाबी नपुग्ने भन्दै सबै रिट खारेज गरेपछि प्राधिकरणले बक्यौता असुल गर्ने प्रक्रिया थालेको हो। विशेष गरी युटिएललाई 7.5 अर्ब भुक्तानी तुरुन्तै दिन पत्राचार गरिएको छ। नेपाली सेनाको सैनिक प्रहरी गणले आफ्ना एक प्रमुख सेनानीलाई नियन्त्रणमा लिएको छ। छानबिनका लागि कोर्ट अफ इन्क्वायरी गठन भएपछि जङ्गी अड्डा स्थित सैनिक प्रहरी प्रमुख सेनानी धीरेन्द्र कुमार मल्ललाई हिरासतमा लिएको हो। सैनिक प्रवक्ता गौरव कुमार केसीले मल्ललाई नियन्त्रणमा लिएको पुष्टि गरे पनि कारण भनी बताएनन्। उनले भने हिरासतमा राखेर अनुसन्धान भइरहेको हो, विषय चाहिँ अहिले मलाई जानकारी भएन। मल्ल अमेरिका न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घमा नेपाली सैनिकबाट प्रतिनिधिका रूपमा कार्यरत थिए। उनीबारेमा उजुरी परेपछि छानबिन गर्ने क्रममा जङ्गी अड्डाले मल्ललाई फिर्ता बोलाएको थियो। काठमाडौँ आउने बित्तिकै नियन्त्रणमा लिएको सैनिक स्रोतले जनाएको छ। कोर्ट अफ इन्क्वायरीको छानबिन भएपछि सैनिक अदालत गठन भएर मुद्दा प्रक्रिया अगाडि बढ्ने प्रावधान छ। दर्शक महानुभावहरू, न्युयोर्कमा खटिएका प्रमुख सेनानीलाई फिर्ता बोलाएर जङ्गी अड्डाले हिरासतमा राखेको छ।
मोरङमा विद्यार्थीको समूहले रंगेली नगरपालिकाका नगर रक्षक नगर प्रहरीमाथि आक्रमण गरेको छ। निजी विद्यालयले कानुन विपरीत शुल्क लिइरहेको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै नगरपालिका पुगेका उनीहरूले नगर प्रहरीमाथि आक्रमण गरेका हुन्। विद्यार्थी समूहको आक्रमणबाट 4 जना नगर प्रहरीहरू घाइते भएका छन्। साथै उनीहरूले नगरपालिकाका कार्यवाहक मेयर एवं रंगेली 8 का वडा अध्यक्ष ढक प्रसाद आचार्य र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेमाथि दुर्व्यवहार गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। प्रहरीले आक्रमण गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। प्रहरीका प्रवक्ता डीएसपी बस्नेतका अनुसार विद्यार्थीले नगरपालिका तोडफोड पनि गरेका छन्। विद्यार्थीको समूहले निजी विद्यालयको कानुन विपरीत शुल्क लिइरहेको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै जेठ 13 गते ज्ञापन पत्र बुझाएको थियो, तर नगरपालिकाले चासो नदिएपछि विद्यार्थीको समूहले हातपात गरेको थियो। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार आर्थिक वर्षका लागि रु 60 अर्ब बराबरको बजेट ल्याउने तयारी भएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभाबाट पारित गराइसकेकाले बागमती प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउन लागेको छ। प्रदेश सरकारको आयस्तरलाई अधिकतम प्रयोग गरी बजेट निर्माण भइरहेको आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले बताए। आर्थिक तरलता न्यून आन्तरिक आय र संघीय सरकारबाट प्राप्त हुने अनुदान रकम कटौती भएकाले चालु आवकै हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको मन्त्री थपलियाले जानकारी दिए। आगामी आर्थिक वर्षको बजेटमा ठूला र बृहत प्राकृतिक योजना तथा जनताको जीवनस्तरसँग जोड्ने कार्यक्रमलाई समेट्ने उनले बताएका छन्। आगामी आर्थिक वर्षको बजेटले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारी प्रवर्धनलाई प्राथमिकता दिनेछ। बागमती सरकारले चालु आर्थिक वर्षका लागि रु 62 अर्ब 70 करोड 90 लाख 78 हजार बजेट विनियोजन गरेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। देशको पहाडी विभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी विभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले बागमती र गण्डकी प्रदेशका केही पहाडी विभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको पनि महाशाखाले उल्लेख गरेको छ। महाशाखाले आज मध्य प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको उल्लेख गरेको छ। त्यसबाहेक कोशी, बागमती र गण्डकीमा आंशिक बदली रही बाँकी विभागमा मौसम मुख्यतया सफा रहने उल्लेख छ भने प्रदेशका केही पहाडी विभागमा मेघगर्जनसहित पानी पर्ने सम्भावना छ। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण तय भएकै दिन आफूलाई फिर्ता बोलाउँदा राम्रो सन्देश नगएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तारतम्य मिलाइरहेका शर्माले एक दिन पनि नफर्किएर आफूलाई फिर्ता बोलाउँदा यसले सरकारको कूटनीतिक कमजोरी देखिएको बताएका छन्। आइतबार उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड दिल्ली जाँदैछन्। प्रधानमन्त्री प्रचण्ड भारत जाने र भारतका राजदूत शर्मा सहित 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय बिहिबार बसेको मन्त्री परिषद बैठकले गरेको थियो। फिर्ता बोलाउने एक दिन पर्खिन सक्नु भएन। भारतीय साथीहरूले आज थाहा पाएछन्, फोन गरेर सोधिरहेका छन्। राजदूत शर्माले भने फिर्ता बोलाउने निर्णय राजनीतिक भए पनि भ्रमणको व्यवस्थापन गर्नुपर्ने बेलामा मोरल डाउन गर्ने काम भयो, यसले पक्कै पनि राम्रो मेसेज दिएन भन्दै उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको सुदृढीकरणका लागि मोरल अथोरिटीको सम्मान गर्ने संस्कार आवश्यक रहेको बताएका छन्। अन्तर्व्यवस्थापिका मञ्च नेपालको भेलाले गरेका निष्कर्ष र घोषणापत्र शुक्रबार सार्वजनिक गर्दै शीतल निवासमा आयोजित कार्यक्रममा बुझ्दै उनले मोरल अथोरिटीको सम्मान गर्न संस्कार जति विकास हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुँदै जाने बताएका छन्। राजनीतिक दलहरूको भूमिका जनताप्रति उत्तरदायित्व हुनुपर्ने बताउँदै राष्ट्रपति पौडेलले भने अति दलबन्दीले कहिलेकाहीँ अप्ठ्यारो पार्छ, यसले निमुखाको न्याय मर्छ, त्यसैले एउटा सीमा र मर्यादामा रहेर मात्र एउटा दलहरूले भूमिका निर्वाह गर्नुपर्दछ। संविधानले महिला, दलित, जनजाति, अल्पसंख्यक र निमुखा नागरिकलाई दिएको अधिकार अन्तर्राष्ट्रिय जगत समेत प्रशंसा गरेको र दक्षिण एसियामा यतिको संविधान नभएको पनि उनले बताएका छन्। संसदको नेतृत्वको भूमिका लोकतन्त्रका लागि महत्त्वपूर्ण हुने भएकाले उनीहरूले तटस्थ भूमिका निर्वाह गर्न सुझाव दिँदै राजनीतिक दलहरूले पनि नेतृत्वप्रति पूर्वाग्रह राख्न नहुने उनले बताएका छन्। एकल महिला निर्मला कुर्मीको अपहरण र हत्याको मामिलामा दोषीमाथि कारबाहीको माग गर्दै उनका आफन्तले आज पनि प्रदर्शन गरेका छन्। उनीहरूले राजधानीको कलङ्कीदेखि माइतीघरसम्म पैदल यात्रा गरी विरोध प्रदर्शन गरेका हुन्। निर्मलाका आफन्तले 2078 सालदेखि उनको अपहरणपछि हत्या भएको दावी गर्दै न्यायसहितको मागसहित प्रदर्शन गर्दै आएका छन्। राष्ट्रिय महिला अभियान मञ्चसहितको आयोजना भएको सो पैदल यात्रामा जेल भरौँ अभियान लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका छन्। तपाईँहरूले उक्त केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन विरुद्ध दायर गरेको मुद्दाको पिसी आज न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा तोकिएको छ। यसअघि मंगलबार पनि सुनवाईका लागि पिसी तोकिएको थियो, तर न्यायाधीश दया कुमार रेग्मी र तिलप्रसाद श्रेष्ठको इजलासमा तोकिएको पिसी हेर्न नभ्याउने हुँदै स्थगित भएको थियो। आज पनि मुद्दाको पिसी 4 नम्बरमा रहेको छ। जसपा नेपाल छाडेका अशोक राईसहित नेताहरूले निर्वाचन आयोगमा अर्को दल दर्ता गर्न निवेदन दिएपछि आयोगले उनीहरूको दल दर्ता गरिदिएको थियो, तर यादवले आफ्नो दल छाडेका नेताहरूले दिएको निवेदनको आधारमा अर्को दल दर्ता गर्नु गैरकानुनी भएको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यस्तै आफ्नो दल छाडेर जाने 7 सांसदलाई सांसदको हैसियतमा कामकाज गर्न रोक लगाउन गर्दै यादवले सर्वोच्चमा अर्को रिट पनि दिएका थिए। दुवै रिटलाई सँगै राखेर हेर्ने गरी इजलास तोकिए पनि यसअघि न्यायाधीशहरूले हेर्न नभएका हुन्। यसअघि जेठ 14 गते पीसी समेत हेर्न नभ्याइने हुँदै स्थगित भएको थियो। यसअघि इजलासले यादवको पक्षमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। पहिलो सुनवाई उक्त आदेशमा जारी भए पनि राई पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो, तर दलको रूपमा काम गर्न भने अदालतले रोकिदिएको छ। फिल्म जेरियन टपमा अभिनेत्री आँचल शर्मा अनुबन्धित भएकी छन्। फिल्मको मुख्य भूमिकाको लागि आँचल पक्का भएको निर्माता सरोज नेउपानेले जानकारी दिनुभयो। जेरियन टपमा आँचल शर्मा देखिने पक्का भएको छ। हालै उहाँसँग फिल्मबारेमा सम्झौता भएको हो भन्दै नेउपानेले भने। उनका अनुसार फिल्मको सुटिङ भने असार 10 गतेबाट सुरु हुनेछ। फिल्मलाई नेपाल सहित अस्ट्रेलियामा पनि खिचिनेछ। यसअघि फिल्मको मुख्य भूमिकामा अनमोल केसी र आना शर्मा अनुबन्धित भइसकेका छन्। जेरीको दोस्रो पार्टमा आँचलले पहिलोपटक अनमोलसँग स्क्रिन सेयर गर्नेछिन्। यस फिल्मलाई हलमा प्रदर्शनरत फिल्म फर्की फर्कीका निर्देशक सुयोग गुरुङले निर्देशन गर्नेछन् भने यसअघि भने हेमराज विशीले निर्देशन गर्ने तय भएको थियो, तर उनी अमेरिका गएपछि सुयोगको प्रवेश भएको हो। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा 11 अर्ब 6 करोड रुपियाँ नाफा कमाएको छ। प्राधिकरणको चालु आर्थिक वर्षको चैत महिनाको वित्तीय विवरण अपरिष्कृत अनुसार यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल रु 93 अर्ब 94 करोड आम्दानी गरेको छ। प्राधिकरणले सूचनाको हक सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम सार्वजनिक गरेको विवरण सम्बन्धी विद्युत खरिद, प्रशासनिक आयोजनामा लगानी लगायतमा जम्मा रु 82 अर्ब 88 करोड खर्च भएको छ। प्राधिकरणको मुख्य आम्दानी र खर्च क्रमशः विद्युत बिक्री र खरिद तथा आयोजनामा हुने गरेको छ। प्राधिकरणले यस अवधिमा रु 11 अर्ब 6 करोड नाफा करकट्टी गर्नुअघि अपरिष्कृत आर्जन गरेको छ। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा प्राधिकरणको नाफा र 8 अर्ब 88 करोड थियो। गत आर्थिक वर्षको मुनाफा 13 अर्ब 37 करोड, प्राधिकरणको सञ्चित मुनाफा 33 अर्ब 64 करोड पुगेको छ। आईसीसी टी20 विश्वकप अन्तर्गत समूह बीको खेलमा स्कटल्यान्डले नामिबियालाई 5 विकेटले पराजित गरेको छ। जितपछि स्कटल्यान्डले विश्वकपमा 2 खेलबाट 3 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ भने नामिबियासँगै अस्ट्रेलियाको समान 2 अङ्क छ। इङ्ल्यान्डको 1 अङ्क रहँदा ओमान अङ्कविहीन छ। विश्वकपको 12औं खेलमा टस जितेर पहिला ब्याटिङ गरेको नामिबियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 153 रनको लक्ष्य प्रस्तुत गरेको थियो भने जवाफी ब्याटिङमा स्कटल्यान्डले 18.3 ओभरमा मात्र 5 विकेट गुमाउँदै जित निकालेको हो। आईसीसी टी20 विश्वकप 2024 को समूह चरणमा भएको खेलमा पाकिस्तानलाई सहआयोजक अमेरिकाले सुपर ओभरमा हराएको छ। अमेरिकाले पहिलो पटक पाकिस्तानलाई हराएको हो। पाकिस्तानलाई सुपर ओभरमा खेल जित्न 19 रन आवश्यक थियो। सौरभ नेत्रवालकरले 13 रन खर्च्दै अमेरिकाको ऐतिहासिक जित पक्का गराए। सुपर ओभरमा पाकिस्तानका मोहम्मद आमिरले 18 रन खर्ची। 160 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 3 विकेट गुमाउँदै 159 रन बनायो। अन्तिम ओभरमा अमेरिकालाई जितका लागि 6 बलमा 15 रन चाहिँदा हरिस रौफले 14 रन खर्चिँदै खेल बराबर गराएका थिए। विशेष गरी पाकिस्तान विरुद्ध अमेरिकाको ऐतिहासिक जित भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।